सम्पूर्णलाई नमस्ते। के छ साथीहरू तपाईको हाल खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर तपाईँले भिडियोको थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि आज हामी यस भिडियोमा स्किल टेस्टमा चाहिँ हामीले के के गर्यो भने चाहिँ हामी फेल हुने चान्स धेरै हुन्छ त है, अनि हामीले चाहिँ के के गर्न हुन्छ के के गर्न हुँदैन जस्ता केही कुराहरू आज हामी यस भिडियोमा चाहिँ प्रस्तुत गर्दैछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ नछुटाइकन हेरिदिनु होला। यदि हाम्रो च्यानलमा तपाईँले सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको विषयवस्तुहरू सुरु गरौँ। साथीहरू, सर्वप्रथम त आउँछ स्किल टेस्टमा छागिसोगे। छागिसोगे चाहिँ तपाईँहरूले कसरी दिने त? छागिसोगे चाहिँ तपाईँहरूले आफ्नो एउटा कन्फिडेन्सको साथ दिनुपर्ने हुन्छ। जस्तै तपाईँहरू चाहिँ अब त्यो डराएर होइन, अनि लुकलुक कामेर त्यसरी दियो भने चाहिँ एकदमै फेल हुने चान्स चाहिँ धेरै हुन्छ। तपाईँहरू चाहिँ स्किल टेस्टको लागि चाहिँ रेडी भएर जानुहुन्छ अनि तपाईँहरूको छागिसोगे चाहिँ सुरुमै पढिदिन्छ है। अनि तपाईँहरू चाहिँ जुन त्यो ढोकाबाट भित्र जाँदाखेरि चाहिँ एकदमै कन्फिडेन्सको साथ चाहिँ म चाहिँ स्किल टेस्ट दिन्छु, म चाहिँ योबाट पास हुन्छु भनेर चाहिँ त्यसरी ढुक्क भएर चाहिँ भित्र जानुहोस्, नअकमकिनुहोस् होइन। अकमक्यो भने चाहिँ फेल हुने चान्स धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि नअकमकिनुहोस् होइन, अनि सरल र सहज तरिकाले भन्नुहोस् क्या होइन, तपाईँले घोकेर आएको जस्तो नहोस्। अनि विभिन्न इन्स्टिट्युटमा तपाईँहरू जोइन पनि हुनुभएको होला होइन, इन्स्टिट्युटमा अब त्यो छागिसक्यो भने सिकाइरहेको हुन्छ, तपाईँले चाहिँ त्यसलाई कपी पेस्ट नगर्नुहोस् क्या। किनभने अब धेरैजनाले चाहिँ त्यो दिनकै अब होइन एउटै भन्छ, धेरैजनाले एउटै भन्दाखेरि त्यो चाहिँ कपी गरेर ल्याएको भनेर चाहिँ तिनीहरू भन्छ क्या होइन, त्यस्तो सोच छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफूले नै एउटा नर्मल खालको आफूले सहज हुने चाहिँ एउटा छागिसोगे तयार गर्नुहोस्। अनि तपाईँले चाहिँ एकदम नर्मल बनाउनुहोस्। अनि 8जना परिवार 9जना परिवार छ भने तपाईँले त्यति सबै भन्नु पर्दैन क्या, सहज तरिकाले हुने तरिकाले 3-4जना भनिदिनु न होइन, 4-5जना छ बढीमा 5जना भनिदिनु भइगयो त है। त्यसो लम्बाइ चौडाइ चाहिँ गराउन आवश्यक छैन। तपाईँले चाहिँ आफ्नो परिवार जे छ रियल के तिनीहरूलाई थाहा हुन्छ र थाहा हुँदैन नि त होइन, आफूले जे भने नि हुन्छ क्या, तर मिलाएर भन्नु पर्यो होइन, कन्फिडेन्सको साथ भन्नु पर्यो। तपाईँ चाहिँ अकमकाएर यताउता त्यसरी भन्नुभयो भने चाहिँ हुँदैन। अनि तपाईँले चाहिँ सर होइन पुरा घोकेर भने जस्तै गरी भन्नुभयो भने चाहिँ फेरि उनीहरूले शङ्का गर्न थाल्छ। अनि तपाईँहरूले चाहिँ क्रस क्वेसन सोद्धाखेरि चाहिँ केही आउँदैन यता भनेर छागिसक्यो फर्र भनिदिएको छ, त्यसरी चाहिँ हुँदैन क्या। अनि तपाईँहरूको चाहिँ पछि चाहिँ इस्यु हुने पनि त्यही छागिसकेको भिडियो हेरेर नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले छागिसकेमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ छागिसके बिगार्नु भयो भने चाहिँ पछि इस्यु हुँदाखेरि चाहिँ पास त हुनु होला होइन, तर इस्यु हुँदाखेरि चाहिँ एकदमै यसको चाहिँ असर पुग्न जान्छ है त। त्यसै गरी आउँछ अर्को कलर भिजन। कलर भिजन यदि तपाईँले कलर भिजन छ भने त तपाईँले केही पनि देख्न नै सक्नु हुँदैन है। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्नु त्यो जुन सोच बनाइसक्नु भएको छ नि तपाईँले सुरुमा नै तपाईँले चेक गर्ने हो क्या कलर भिजन। अहिले पछि आएर चाहिँ कलर भिजनमा फालिनु भनेको त एकदमै दुःख लाग्दो कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो कलर भिजनमा चाहिँ कोही पनि फालिनु भएन क्या। तपाईँहरू चाहिँ पढ्न सुरु गर्नुहुन्छ नि, गर्नुभन्दा पनि पहिला तपाईँले जो म कोरियन भाषा पढौँ कि भन्ने जस्तो सोच भएको मान्छेले चाहिँ पहिलादेखि नै तपाईँले चाहिँ कलर भिजन टेस्ट गर्ने कति सजिलो छ, गुगलमा जाने मजाले कलर भिजन हान्यो भने मजाले आउँछ। अनि तिमी फोटोहरू हेर्ने होइन, तपाईँ नम्बर चिन्न सक्नुहुन्छ या हुँदैन, अनि त्यसरी हो क्या। तपाईँहरू चाहिँ अब स्किल टेस्टमा आएर फालिनु भयो भने चाहिँ कति नमजा हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ त्यहाँ अप्सन पनि छैन, योमा चाहिँ म सुधार गर्छु भनेर चाहिँ केही पनि छैन, यसको न उपचार हुन्छ न केही हुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यसमा कलर भिजन चाहिँ मिलाउनु भयो भने चाहिँ पास हुन्छ है, अनि कलर भिजन बिगार्नु भयो भने चाहिँ तपाईँ फेल स्वत होइन्छ है। त्यसै गरी आउँछ अर्को छ चित्र। अनि तपाईँलाई चित्र पनि सोध्ने गर्छ है। अनि चित्रमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने के छ भन्दाखेरि अब धेरैको यस्तो हुन्छ क्या, अब कोहीले 8-10वटै सोधिदेला होइन, कसैलाई अब 2-4वटा सोधिदेला। तपाईँले चाहिँ ल सुरुमै बिगार्नु भयो अनि धेरैजना हुन्छ कि ला बिग्रियो भनेर चाहिँ एकदमै तनावमा हुन्छ क्या। त्यो गरेर केही काम नै छैन नि होइन, के भयो त एउटा बिग्रियो अर्को मिल्छ नि त होइन। तपाईँहरू चाहिँ त्यही सोचेर बस्नुहुन्छ क्या, ला बिग्रिसक्यो भने झन्नै मनोबल कमजोर बनायो, डराएर बस्यो, झन् बिग्रिँदै बिग्रिँदै जान्छ क्या। त्यो कारणले गर्दाखेरि एउटा दुइटा बिग्रेर केही हुँदैन, तपाईँले फेल हुन्छ भन्ने छैन होइन। तपाईँ पास हुन सक्नुहुन्छ, तपाईँ चाहिँ पास हुनुहुन्छ क्या। तपाईँले ढुक्क हुने हो त, अलिक कन्फिडेन्स हुनु पऱ्यो क्या। त्यो डराउने चराउने भयो भने चाहिँ एकदमै त्यसले चाहिँ तपाईँलाई नै घाटा गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ चित्र चाहिँ मजाले चित्र पनि भन्न सक्नुहुन्छ, जस्तै मैले यो स्क्रिनमा देखाइदिइरहेको छु होइन। यो चित्रहरूलाई चाहिँ तपाईँले मजाले पढेर अनि यति हो आउने भनेको, योभन्दा बाहिरको आउँदैन, घोकेर जाने हो क्या, घोकेर जाने। अनि यो के हो भनेर सोध्छ, ठ्याक्कै चित्र चाहिँ भनिदिने, यो हो भनेर यो हो भनेर चाहिँ भनिदिँदाखेरि तपाईँहरूलाई पुग्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले यस्ता यस्ता सामान्य नर्मल नर्मल कुराबाट नै तपाईँ चाहिँ फेल हुने चान्स धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एकदमै ध्यान पुर्याउनु होला। त्यसै गरी आउँछ अब छागिसकेमा पनि क्वेसनहरू हुन्छ नि, क्वेसन, जुन क्वेसनहरू अब तपाईँ त्यो क्वेसन क्रस क्वेसन सोद्धा पनि धेरै कन्फ्युज हुनुहुन्छ क्या। अनि के चढेर आउनुभयो, म ट्याक्सी चढेर आएँ भन्न आवश्यक छैन नि त। ट्याक्सीलाई अब के भन्छ त कोरियनमा भनेर तपाईँ कन्फ्युज हुन्छ क्या होइन। तपाईँ त्यसमै अल्मलिनुहुन्छ। त्यस्तो कुरामा चाहिँ तपाईँ अकमकिने काम चाहिँ नगर्नु होला। तपाईँहरूले चाहिँ सिधै भनिदिनु न, म बसमा चढेर आएँ भनेर, बस र वास्सयो होइन, सक्यो त। त्यो कारणले गर्दा तपाईँले यस्तै नर्मल नर्मल कुरामा तपाईँले बिगार्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एकदमै ध्यान पुर्याउनु होला है। अनि यही हो गाइस, तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू यिनी हुन् है। तपाईँहरू चाहिँ फेल हुने चान्स भनेको चाहिँ यस्तै यस्तै कुराबाट हो। तपाईँहरू चाहिँ सर्वप्रथम छागिसके चाहिँ कन्फिडेन्स तरिकाले चाहिँ भन्नुपर्ने हुन्छ होइन। तपाईँसँग कन्फिडेन्स छ भने चाहिँ मजाले स्किल टेस्ट चाहिँ पास गर्न सक्नुहुन्छ, छागिसके मजाले भन्न सक्नुहुन्छ। अनि त्यसै गरी आउँछ कलर भिजन। कलर भिजनमा चाहिँ तपाईँले चाहिँ अब त्यसको चाहिँ अप्सन पनि छैन, केही पनि छैन होइन। कलर भिजन चाहिँ तपाईँले पास भयो भने सबै मिलाउनुहुन्छ, अनि यदि फेल भयो भने चाहिँ तपाईँले बिगार्नु भएको हुन्छ भनेर थाहा हुन्छ है। त्यसै गरी आउँछ अर्को चाहिँ हाम्रो चित्र। चित्र चाहिँ तपाईँहरूले 8-10 वटा सोध्छ होइन। अब त कसैले दुई चारवटा, मलाई चाहिँ दुईवटा जति सोधेको थियो होइन। त्यो कारणले गर्दाखेरि तपाईँले चित्र पनि मिलाउनु पर्ने हुन्छ, त्यो पनि घोकेर जानु होला। त्यसै गरी आउँछ अर्को क्रस क्वेसन। क्रस क्वेसन पनि तपाईँहरूले इन्स्टिट्युटमा सिकाइराख्नु भएको होला। तिनी क्वेसनहरू चाहिँ तपाईँले मजाले पढेर जानु होला। त्यसमा पनि तपाईँले धेरै सोध्दैन, एक दुईवटा मात्र सोध्ने हो, तर कुन सोध्छ भन्ने थाहा हुँदैन है त। अनि आजको भिडियो यही नै थियो। अनि के के गऱ्यो भने चाहिँ हामी फेल हुने सम्भावना हुन्छ भनेर कुरामा आज हामी छलफल गरेका थियौँ। तपाईँले चाहिँ के कस्तो लाग्यो भिडियो? यदि भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्ने गर्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियोबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्ते।